केही भएन, ठिक हुन्छ।
पेटको हात पनि बाम्लो
टक्कमा आएको हुन्छ। मेरो बुढी यहाँ यसरी सुतिरहेको रहेछ, कति गाह्रो गरेर हेर्नु त। ठिक भए जस्तो भएन।
भएको छैन।
मेरो बुढीलाई खरबुजा खान मन लागेर गाई जान्थ्यो भएर।
पेट दुख्यो।
सबै लाउ ल ल उठ खाऊ लाउ।
आया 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 आया।
मेरो बुढीलाई चाहिँ एकदमै गाह्रो भएको छ अहिले चाहिँ, एकदमै। अब बिचराको दिनमा चाहिँ घुम्न जाने भनेर प्लान फिक्स, सबै कुराहरू रेडी भइसकेको थियो होइन। नानी फेरि अहिले आएर झ्याप्पै बिरामी भइदियो कि अहिले चाहिँ। अनि हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा, welcome back to our YouTube channel. अनि होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदम फिट एन्ड फाइन छौँ। अनि आज चाहिँ न्यू डे न्यू भ्लग। अनि by the title by the thumbnail तपाईँले थाहा पाइसक्नुभयो होला आजको भिडियो के स्पेसल छ भनेर। सो गाइज, अनि अब आजको भिडियो रहेको छ अब एकदमै स्पेसल नै छ भनौँ कि के भनौँ है। खास हामीले चाहिँ आजको दिनमा चाहिँ घुम्न जाने भनेर प्लान फिक्स, सबै कुराहरू रेडी भइसकेको थियो होइन। अनि फेरि नानी फेरि अहिले आएर झ्याप्पै बिरामी भइदियो कि अहिले चाहिँ। अनि अब नानी बिरामी भयो गाइज होइन। अनि हाम्रो यो घुम्ने चाहिँ अब हाम्रो भोलि सर्दैछ सायद, अब मिल्यो भने आजै अब 3-4 बजेसम्म भने पनि जस अब जाने तरिकाले चाहिँ हामीले अब प्रोसेस मिलाउँछौँ के हुन्छ। अब नानीलाई अलिकति कम भयो भने, अलिकति सन्चो भयो भने ऊ चाहिँ अब पिरियड भएको छ होइन, मिन्स भएको छ। अनि त्यो टाइममा एकदमै गाह्रो हुन्छ, हजुरहरूलाई थाहा छ होइन, हजुरहरूलाई हाम्रो भ्लग हेर्नुहुन्छ भने थाहा छ। अनि त्यहाँबाट चाहिँ त्यही कारणले गर्दाखेरि चाहिँ अब मिलेसम्म चाहिँ अब आजै जान्छौँ हामी होइन। मिलेन भने चाहिँ अब हामी भोलिको लागि चाहिँ तयारी गर्नुपर्ने हुन्छ। अनि हामीले सामानहरू पनि सबै प्याक गर्नुपर्ने हुन्छ। खास हिजो बेलुकै प्याक गरेर अब आज बिहान नै 6 बजे निस्किने प्लान सबै हाम्रो रेडी भइसकेको थियो होइन। लास्ट टाइम आएर चाहिँ अनि ऊ चाहिँ अब बिरामी भयो। बिरामी भएपछि अब जाने कुरा पनि भएन, उसलाई अब रेस्ट दिन पऱ्यो नि त होइन, उसको बडीलाई रेस्ट दिन पऱ्यो। सो त्यही भएर चाहिँ अनि हाम्रो अब यो घुम्ने प्लानिङ चाहिँ अब भोलि, सायद भोलि नै हुन्छ होला। अब तपाईँहरूलाई थाहा छ अब हामी कहाँ जान्छौँ, अब कुन ठाउँमा जान्छौँ, के के गर्दैछौँ, कता जाँदैछौँ भन्ने कुरा सबै कुरा थाहा नै छ तपाईँहरूलाई, भनिराख्नु पर्दैन। अनि टक्क गुड मर्निङ बेब्स। मेरो सानो चाहिँ हेर्नुहोस् टक्क बिरामी भएर मेरो बुढी एकदम, त्यही माथि रुगा खोकी, अनि त्यही माथि पेट दुख्ने, त्यही माथि हल्कै बडी तातिरहेको छ। के छ सानो, अनि तिमी कतिको एक्साइटेड पनि छौ त नि घुम्न जानलाई? अब आज जान पाइए, अब मिलेसम्म आज जाने, अब जान भोलि जाने होइन, कतिको एक्साइटेड छौ त नि?
एकदम धेरै एक्साइटेड छु।
यता हेरेर भन न। मेरो बुढीलाई चाहिँ एकदमै गाह्रो भइरहेछ गाइस। अन्त सोध्यो आइया, मेरो सानोलाई चाहिँ अब एकदमै गाह्रो भइरहेछ घुम्न, के अरे भन्नाले एकदम अब हुन्छ नि पिरियड टाइममा एकदमै गाह्रो हुन्छ, हजुरलाई थाहा छ। अनि त्यही भएर चाहिँ अब पेट दुख्यो पेट दुख्यो पेट दुख्यो भनेको भनेको छ होइन। अनि मैले अघि मिस दिएँ, एकछिन भन्ने मिस दिएँ। अनि त्यहाँबाट अब हामी फेरि बजार पनि जानुपर्ने कामहरू छ क्या होइन। अब बजार पनि जानुपर्ने कामहरू छ, थुप्रै कामहरू छ बजारमा नि। अनि अब खास अब त्यो कामहरू हामीले अब उतै बुटवलतिर गएर गर्ने प्लानिङ गरेको, तर अब भएन। अनि त्यहाँबाट चाहिँ त्यही हो, अब मिलेसम्म हामी आज त अब आजै निस्किन्छौँ होइन। अब मिलेन भने चाहिँ भोलि नै हो, भोलि बिहान नै हो। सो गाइज, भोलि हाम्रो भनेको चाहिँ बुटवल हुनेछ हाम्रो। भोलि हामी अब जे होस् हुन्छ नि होइन सानो। अनि अब हाम्रो अब भोलि भनेको चाहिँ बुटवल हुनेछ गाइज है। खास आज बुटवल हुन्थ्यो, आज भएन। अब भोलि भनेको चाहिँ बुटवल हुनेछ हामी। टक्क जे होस् भेट्नुपर्छ है, रमाइलो गर्नुपर्छ। बुटवलबाट यदि कोही हेर्दै हेर्दै हुनुहुन्छ भने टक्क भेटेर गफहरू गर्नुपर्ने हुन्छ, रमाइलो गर्नुपर्ने हुन्छ। सो गाइज, बुटवलबाट हेर्दै हुनुहुन्छ भने एकदम है तल कमेन्ट गरिहाल्नु होला, अनि हामीलाई टेक्स्ट पनि गर्नु होला। अब उत्तम श्रेष्ठ मेरो इन्स्टा फेसबुक आइडी छ, अनि उसको सबिना थापा इन्स्टा फेसबुक आइडी छ। यदि हामीलाई टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ, टिकटकमा पनि हामीलाई टेक्स्ट गर्न सक्नुहुन्छ। भोलि बुटवल हुन्छ गाइज। अनि हाम्रो पर्सि नेक्स्ट डे लुम्बिनी र चितवन हुन्छ है, जस भनिदिइहाल्यौँ। अनि त्यहाँबाट आफ्टर नेक्स्ट डे काठमाडौँ हुन्छ, नेक्स्ट डे काठमाडौँ हुन्छ, अनि ब्याक टु गोर्खा।
अनि फेरि ब्याक टु पोखरा हुनेछ गाइस। त्यही हो, यदि तपाईँहरूले हुन्छ नि जस अब कोही बुटवलबाट हेर्दै हुनुहुन्छ भने टक्क भोलि भेटौँला, रमाइलो गरेर सँगै घुमौँला। के भयो र बुटवलबाटै हुनुहुन्छ भने तपाईँहरूलाई बुटवलको बारेमा सबै थाहा छ होला, अनि हामीलाई थाहा छैन, हामीलाई घुमाइदिन पनि सक्नुहुन्छ हजुरले होइन। अनि अब हामीसँग पनि घुम्न सक्नुहुन्छ। सो त्यही नै होला। अनि अब हामीसँग मम्मी पनि जानुहुन्थ्यो होला, अब मम्मी बिरामी हुनुहुन्छ हजुरलाई थाहा नै छ होइन। मैले आजभोलि खासै भ्लग गरेको छैन गाइज होइन, अब त्यसै त्यसै भइरहेको छ। मम्मी बिरामी हुनुहुन्छ, मम्मी बिरामी भएपछि खासै त्यो भ्लग गर्ने एनर्जी नै आउँदैन कि मलाई होइन, लास्ट झ्याउ लाग्छ कि मम्मी भिडियोमा मम्मी देखिनु भएन भने मलाई भिडियो बनाउनै मन लाग्दैन, एकदम अल्छी लागेको जस्तो, त्यो एकदमै त्यो बनाउनै झ्याउ लागेको जस्तो हुन्छ कि। अनि त्यही भएर मम्मी चाहिँ आज अलिकति बल्ल आज चाहिँ जस अलिकति मम्मी अब सजिलो सजिलो जस्तो भइरहेको छ मम्मीलाई चाहिँ है। ल हेर्दै गर्नु होला, अहिले भेट्छु। अनि एरिन चाहिँ स्कुल जान लागेको छ कि गइसक्यो? Bye Erin,
बल्ल आज मेरो घाँटी एकदम क्लियर भएको छ,
Erin bye, Erin,
clear भएको छ मेरो घाँटी आज।
Erin bye bye.
यो मिसाइ नदेखाऊ है ट्याटु।
So mummy यहाँ हुनुहुन्छ। हेलो मम्मी, गुड मर्निङ। धेरै दिनपछि मम्मी हामी भ्लगमा है, हामी अब धेरै दिनपछि है। अनि मम्मीको आँखा पनि अब अलिकति धेरै नै ठिक ठिक भएको जस्तो छ। एकछिन खोलिदिनु त, एकछिन म तपाईँहरूलाई देखाइदिइहाल्छु।
हेर्नु न अम्मा
हो जस गाइज, जस मम्मीको आँखा चाहिँ पहिलाभन्दा चाहिँ अहिले एकदमै बेटर एकदमै बेटर भइरहेको छ मम्मीको आँखा चाहिँ। अनि मम्मी पनि अब हामीसँग घुम्न जानुहुन्थ्यो होला, अब के गर्ने मिलेन है। ठिकै छ, हामी अब नेक्स्ट टाइम जाने छौँ। अनि अब आज जाने भन्ने कुराहरू सबै तपाईँ थाहा पाइसक्नु भएको छ है, अब आज जाने कि नजाने भन्ने कुराहरू। अनि अब त्यही नै हो। अनि अब हामी चियाहरू खान्छौँ है। अनि तपाईँलाई चाहिँ अब हुन्छ नि, अब तपाईँलाई अब हामीसँग घुम्न जान पाउनु भएन, हजुर मिलेन होइन, तपाईँलाई कस्तो दुःख फिल भयो कि एकदम भएको छ है?
भएछ नि,
छोरी जस्तो घुम्न पाइन्थ्यो चाहिँ रमाइलो हुन्थ्यो नि है, रमाइलो हुन्थ्यो।
रमाइलो हुन्थ्यो।
के अब के गर्ने अब, ठिकै छ। अनि मम्मी चाहिँ अब अहिले चाहिँ अब जान पाउनुहुन्न। अनि अब नानीहरू छ। हेलो बाबा, मर्निङ।
Oh, hi. How are you?
ल ल गाइस, बाबाले अब ए मलाई भन्नुभएको, I'm fine thank you.
How are you?
अनि के भन्नु थियो मैले भुलेँ। ल त्यही हेरेँ अनि टक्क।
बाबाले
अनि मेरो बुढी चाहिँ अब बिरामी भए पनि खै सानो यताहरू त सानो यस्तो चाहिँ यस्तो मेरो सानोको फेस नै यस्तो अफ देखिरहेको छ यार, बिरामी भएर यार। अनि टक्क मेरो बुढीले यहाँ चिया बनाउँदैछ मेरो लागि अनि यसको लागि भाउजूको लागि है। सानो हो कि होइन? खै हो नि, भन न, भन न। मेरो यो हात यसले नै कस्तो शून्य गाइज, हेर्नु त, हेर त। सो गाइज, अनि अहिले चाहिँ हामी अब यत्तिकै घाम तापेर बसिरहेको गर्मी महिनामा होइन। अनि टक्क लाएर चाहिँ मैले चाहिँ यहाँ यो दबाई खाइरहेको छु होइन, बोझो। अनि किनकि यो घाँटी दुख्यो नि त, अनि तर हल्का हल्का घाँटी दुख्यो, स्वर सुकिरहेको छ। अनि त्यही भएर यो बोझो सोधो खायो भने एकदम ठिक हुन्छ भनेर बाबा मम्मीले दिनुभएको। अनि टक्क यसो बाबा यहाँ बसिरहनु भएको छ, मम्मी यहाँ बसिरहनु भएको छ, नानी यहाँ बसिरहेको छ, नानीलाई सन्चो। खै यता त के बाबा?
खुट्टा
ठुलो अम्बो
ठुलै हो त नि, हो ठुलो मान्छेको ठुलो खुट्टा सानो हुन्छ।
अनि आइज अब आज घुम्ने जाने भनेको प्लान अब आज चाहिँ भएन, अब सायद अब भोलि नै होला हुने चाहिँ। आमा लास्ट तितो चाहिँ पानी खानु दिनुपर्छ क्या बुवा त।
यस्तो रस निल्नु के सफा हुन्छ घाँटी, केही तितो हुँदैन, मिठो हुन्छ।
तितो पिरो पिरो छ, त्यसै तितो छ अरे,
ए पिरो क्या
पिरो पिरो छ।
जे आयो त्यही पनि।
तपाईँ भने चाहिँ मिठो गुलियो हुन्छ।
बुझ्नु
तपाईँ त त्यहाँ गुलियो खान जाँदो हो नि यहाँ। आमाको स्वर कस्तो आएछ यहाँ, कस्तो आएछ
आइछ आइछ गाइज भनिदिनुहुन्छ, मम्मीको स्वर कस्तो आइछ गाइज भनिदिनुहुन्छ।
भनिदिनु त गाई, कस्तो आएछ भनिदिनु त।
हामीले धेरै पछि घरमा भ्लग सघाउँदै हामीले भ्लगै मम्मी बिरामी हुनुहुन्छ, तर मलाई भ्लग बनाउन मन लाग्दैन। मम्मी बिरामी हुनुभयो भने मम्मी अलिकति मम्मी भिडियोमा देखिनु भयो भने आउनुभयो भने होइन अलिकति एनर्जी लाग्छ कि मलाई भ्लगमा। कस्तो हुन्छ
तपाईँले त सुर्ती खाएको गरेर त के हो त?
गुर्खा।
गुटखा के गुटखा गुटखा खाँदै
ढिलो खाने कि के बनाउनु लाग्छ? भात पकाएको छ क्या?
भइसक्यो होला नि, अलिक ढिलो ढिलो भन्दा न।
ल त्यही गाइज हेर्दै गर्नु, हामीले खाना खान्छौँ, खानासाना खान्छ। मैले अनि हल्का लुगाहरू पनि धुन पर्ने छ, अनि त्यसपछि लुगाहरू पनि मिलाउन पर्ने छ, सबै सामानहरू आज प्याक गर्नुपर्ने हुन्छ होला होइन। के हुन्छ कसो हुन्छ म त अब देखाइ नै हाल्छु। ल हल्का बिरामी भएर चाहिँ मिस अलिकति बिरामी भएर चाहिँ अलिकति गाह्रो गाह्रो भइरहेको छ। ल मेरो बुढीले मेरो नङ काट्दै होला।
लाउने यहाँ जाएको छैन।
ए यस्तो भन्दा गाइज यार, ल त नि ल ठिकै छ। तपाईँहरूको दिदीले हेर्नु त यस्तो भन्थ्यो मलाई। ल अब खाना खान लागेको, खाना खान लाग्नुभन्दा अगाडि मेरो बुढीलाई चाहिँ एकदमै गाह्रो भएको छ अहिले चाहिँ है। एकदमै अब बिचरा लास्टै गाह्रो भयो उसलाई चाहिँ। अब सायद भएन भने मेडिकल लिएर जानु पर्ला उसलाई चाहिँ होइन। एकदमै गाह्रो भयो बिचरा, आएर भर्खरै आएर बोमिट पनि गर्यो उसले, हेर्नु न बिचरा। ल त्यही नै हो, हेर्दै गर्नु होला होइन। म अब अहिले एकछिन खाना खानु पर्छ। मम्मी त्यहाँ मम्मीले खाना खाइरहनु भएको छ। मम्मीले बिचरा मम्मीले उता खाना खानु भएको छ, अनि यता अब हामी खाना खाने भनेको एकदमै गाह्रो भयो मेरो बुढीलाई चाहिँ अहिले।
आया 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 आया
हजुर
आया आया आया। बाबु सापरातिर पनि बाम्रियो सबै हात खुट्टै।
के
आया
यसै भ्याउनुपर्छ है, फाल्नै गुम्नु भएन।
आया मिच्दिनु बेसकिन मिच। आया म त लास्टै गाह्रो भयो। पेट दुख्यो बेबी, खुट्टा पेट मिच्देऊ न अब, पेट पेट बेबी।
लास्टै नै गाह्रो भएर चाहिँ अनि मैले यहाँ पेट मिच्दिँदैछु है। अहिले भर्खर घरि खुट्टा बाउडे हुन्छ, घरि हात बाउडे हुन्छ, घरि पेट दुख्यो भन्छ, के गर्ने है। बिचरा हेर्नु यस्तो छ हालत मेरो बुढीको, सुतेर बिचरा लास्टै गाह्रो भएछ।
आया बेबी होला। आया मम्मी
भयो भयो ल केही नखाने, ठिक हुन्छ क्या।
पेटको हात पनि बाम्रियो।
यो टाइममा त अरू बेला भन्दा पनि यो टाइममा लास्टै गाह्रो हुन्छ कि म, अनि के गर्ने ल ठिकै छ, केही भएन। म यहाँ अब जस तेल लगाइदिँदैछु नानीलाई होइन। अब अहिले एकछिनै भेट्छु ल तपाईँहरूसँग, बाई। अहिले चाहिँ अब यत्तिकै बसिराखेको, नानीलाई भर्खरै तेलहरू लगाइदिएर चाहिँ यहाँ सुतेर बसिरहेको छ है, एकछिन रेस्ट गरिरहेको छ। मेरो कामै छ है। एकदमै गाह्रो भयो नानीलाई लास्टैभन्दा लास्टै, अरू बेला भन्दा पनि यो बेला लास्टै गाह्रो हुन्छ क्या। अनि मलाई त्यो डर लाग्छ क्या, हुन्छ नि अरू टाइममा जस कतै गयो भने पनि यो टाइममा चाहिँ मलाई छोडेर जानु मन लाग्दैन, किनकि एकदमै पेन हुन्छ है। अनि त्यही बेला फेरि म साथमा भएन भने झन् गाह्रो हुन्छ नि त। अनि त्यही भएर चाहिँ जस अब यहाँ गरिरहेको छ नानीले चाहिँ। मैले चाहिँ अब नानी चाहिँ उता बसिरहेको छ, अनि मैले चाहिँ अब यो लुगाहरू सब धुन पर्ने हुन्छ होइन। यो लुगाहरू धुन्छु म, मोबाइल चाहिँ चार्ज छैन, मोबाइल चाहिँ चार्जमा हाल्छु। सरी मैले नानीको काँटा लगाइराखेको छु है। टक्क मैले टक्क अब यस्तो टक्क कपालसम्म मिलाउनु पऱ्यो होइन, टक्क कामहरू गर्नु पऱ्यो। यो लुगा सुगा धुन्छु, अनि जुत्ता चाहिँ भर्खर धोएर सुकाइसकेको छु। यो कामहरू भ्याएर अनि रुम पनि सफा गर्नु पर्ने हुन्छ गाइस। अस्ति भर्खर रुम त्यत्रो मिलाएको, आज फेरि भद्रगोल भइसकेको छ रुमको हालत। ए बत्ती कहाँ रहेछ, रुमको हालत कस्तो छ गाइस हेर्न सक्नुहुन्छ। यो गेन्सी है यस्तो छ है। ल हेर्दै गर्नु होला। अब के गर्नु, लुगा सुगा धुन्छु म चाहिँ अहिले सुरुमा, लुगाहरू धोएर यो कामहरू भ्याउँछु। अनि फेरि अब सामानहरू पनि अब आज त अब नानीलाई गाह्रो भएको छ, आज चाहिँ अब यस्तै हो। अब आज यस्तै हुँदैन, अब 2-4 घन्टा चाहिँ अब नानीलाई यस्तै हो, एकदमै गाह्रै गाह्रै हुन्छ होइन। हिजो बेलुकादेखि गाह्रो भएको हुन चाहिँ, नत्र अब गाह्रो नखाना भएकै हामी अब सायद अहिले यतिखेर तपाईँको बुटवल पुगम पुगम पनि हुन सक्थ्यौँ होला मेबी, तर केही छैन। बुटवल हामी घुम्नुभन्दा पनि बुढीको ज्यान ठुलो हो नि त, बुढीको होइन, बुढीलाई केही भयो भने झ्याप्पै गाह्रो हुन्छ नि त। अनि अब यहाँ पो घरमा छ र अब सजिलो छ, डाइरेक्ट अब उता गएको बेला बुढीलाई गाह्रो भएको भए त होइन, म एक्लै हुन्थेँ, मलाई झन् बाटोमा झन् मलाई प्रेसर हुन्थ्यो होइन, टेन्सन पनि हुन्थ्यो, डर पनि हुन्थ्यो नि त। अनि त्यही हो जस अब यहाँ चाहिँ अब रुमहरू पनि यस्तै छ, प्यानलहरू सबै तर्फ सबै धको लुगाहरू गाइस, यो चाहिँ धको लुगाहरू मिलाउन पाएको छैन, तपाईँहरूलाई देखाउँछु। फेरि गफ हाने होला, उत्तम दाइले गफ हान्नुहुन्छ भन्नुभयो होला, फेरि त्यस्तो होइन फेरि है। कता हेर्नुहोस्, यो दराजुलोहरू सबै मिलिरहेको छ, सबै धको लुगाहरू। त्यो धको लुगा चाहिँ मिलाउन बाँकी छ क्या त्यसलाई चाहिँ। म हिजो बाहिरै भएँ, बेलुका आएँ घरमा, अनि हिजो दिनभरि भाइहरूसँग थिएँ नि त, अनि त्यही भएर हो। ल हेर्दै गर्नु होला। र अब यसो लुगा सुगा मिलाउँछु, ए लुगा धुन्छु, लुगा धोएर लुगाहरू सुकाउँछु, अनि त्यो बेलासम्म नानीलाई हल्का कम हुन्छ होला, अनि त्यही बेला एकैचोटि भेट्छु। ल गाइज, अनि म चाहिँ भर्खरै लुगा सुगा धोएर आएर बस्छु, मेरो हात कस्तो स्वेलिङ भइरहेछ गाइज होइन। अनि टक्क म आएको हुन्छ मेरो बुढी यहाँ यस्तरी सुतिरहेको रहेछ, कति गाह्रो गरेर हेर्नु त। के गर्ने अब, माथि यसो लुगाहरू सुकाएर भर्खरै धोएर पनि सुकाएर पनि आइसक्यो क्या होइन। बाहिर यस्तो गर्मी छ, बाहिर गर्मीले कसम उडा भएको छ गाइज है, बाहिर गर्मी त्यस्तै वाइल्ड गर्मी छ होइन। अनि टक्क मैले जुत्ता पनि टक्क धोएर चाहिँ टक्क धोएर टक्क च्याट्ट बनाइसकेको छु। यहाँ फुल रहेछ, धोको त कामै लागिन्छ है, यो धोको त देखिन सक्यो क्या हो। टक्क धोएर चाहिँ टक्क बनाएर गरिसकेको छु, देख्न सक्नुहुन्छ माइक के भन्ने हजुर यस्तै छ है। अनि टक्क म कति भएको थिएँ क्या होइन, म माथि जाँदै गएको थिएन कि, म कसमै लुगा मेसिनमा धुने तलै सुकाउने तलै वाइन भएको थियो। अनि म धेरै पछि आज यस्तै क्यामेरा फोराएको, धेरै पछि आज चाहिँ यहाँ माथि आएको होइन। अनि टक्क यो मैले यो लुगाहरू पनि धोएँ होइन। अनि त्यहाँबाट धेरै पछि माथि आएको होइन। यहाँ त फलफुल लगाएर यस्तोहरू बनाउनु भएको छ मम्मीहरू, म त आएको थिएन यार। सादीहरू सिमीहरू बोडीहरू होला, यिनीहरू सबै बोडी बोडी जस्तो लाग्यो। यो हजुर थाहा छ कि नै गाइज, सक्खरखण्ड अनि सिमी बोडी, पतेर्ना, सिमी बोडी फुलहरू कस्तो मिठो देखेको फुल है, हेर्नु न। I love you, I love you मेरो बुढी, यस्तरी क्या है। ल त्यही हो, डेन्जरै गर्मी छ गाइज, वेदर डेन्जरै खुलिरहेको छ अहिले होइन। सायद तपाईँहरूले हाम्रो डेली भ्युवर हुनुहुन्छ भने थाहा होला, मैले धेरै पछि यहाँको यो यस्तै देखाएको भनेर होइन। दामी हेर्नु न कस्तो एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट त्यही छ है, कस्तो दामी भइरहेको छ क्या। ल न यो लुगा त मैले सुकाएको त सफा त पुरै पुरा हावा यार, ए आप्पा हामी झ्याउ रहेछ यार, हेर्नु न लुगै फाल्न जस्तो गर्छ सालाहरू, म त धोएर सुकाएको त कामै हुँदैन होइन र। यो सोलर पनि अब यो गर्मी महिनामा कामै छैन यो, अब यो के गर्ने अब यस्तो अहिले अलरेडी यस्तो पानी तातेर आउँछ, सोलर लाएर त कामै छैन गाइज है। त्यही हो, फेरि गएर चाहिँ बुढीको एकछिन खुट्टा मिचिदिन्छु, ए खुट्टा पेट मिचिदिन्छु होइन, लास्ट पेन भएको छ नि त उसलाई। अनि अब चाहिँ उसलाई कम हुन्छ है, अब यो 2-3 घन्टा भयो अनि अब चाहिँ उसलाई ठिक हुन्छ, अब चाहिँ गाह्रो हुन्न। अनि म फेरि नुहाइधुवाइ पनि गर्न पर्ने छ, रुम पनि मिलाउनु पर्ने छ, कतिखेर के हो गाइज। मेरो टक्क हिजो भर्खर काटेको होइन, नयाँ ठाउँमा काटेको, शिरीष भाइले टक्क भनेर चाहिँ टक्क नयाँ ठाउँमा गएर काटेको होइन। यस्तो प्लिज कमेन्ट गरिदिनु होला कस्तो देखाएको छ भनेर है। ल हेर्दै गर्नु होला, बाई मेरो बुढी, बाई भन्नु गाइज। अनि अहिले चाहिँ मैले मेरो बुढीलाई बल बल उठाएँ, यता छ हेलो भन्दा एकचोटि अलिअलि ठिक ठिक भए जस्तो भएन।
हजुर बसेन।
मेरो बुढीलाई खरबुजा खान मन लागेर गाइज, अनि त्यो भएर हिँड्न सक्दिनँ बुढा भने, खुट्टा लुलो भयो लुलो भयो भने अब
पेट दुख्यो।
बोकिदिन पर्ने नि। अनि त्यहाँबाट खरबुजा खान मन लाग्यो, खरबुजा खान मन लाग्यो बुढा भने, अनि त्यही भएर खरबुजा खानिदिनु पऱ्यो क्या बुढीलाई। हेरिनको फेरि एक्जाम छ बिच त। के गर्ने, गर्नै पर्यो बुढीलाई केयर गर्नै पर्यो। ल बस यहाँ बस्नु ल, यहाँ बच्ची गर त, ल यहाँ बच्ची गरस्, ल यहाँ बच्ची गरस्, दादाले पापा ल्याइदिन्छ नि हस्। ओके सानो, ओके नोटिस लाउँछ अनि यति ठुलो हुन्छ। यहाँ फुपूलाई अय्या भए यहाँ त सानो खरबुजा
सकिन्छ कि
छैन, स्याउ चाहिँ स्याउ काट्नु खरबुजा नै रहेछ गाइज, खरबुजा।
बुढी सुन्तला छ सानो चिसो हेर्नु न।
आउन एरिन, कुकुर आया भयो, आउन
बुढी स्याउ काटिदिउँ हुन्छ ल गाइज है।
आउन एरिन, कुकुर आया भयो।
फुप्लो फुप्लो आयो भाइ बेबी। अनि अब चाहिँ म स्याउहरू काटेर दिन्छु मेरो बुढीलाई। हस् कता काट्नु दुईवटा लागि चाहिँ। अनि यो खरबुजा छैन भने खरबुजा त बाटोमाथि रहेछ। खरबुजा सुन्तला अनि योहरू सबै उ गरिदिन्छु बुढीको लागि चाहिँ, मिक्स गरिदिन्छु लगाएर बनाएर दिन्छु मेरो बुढीलाई चाहिँ। टक्क दिनु पर्यो नि त खाजा बनाएर होइन र, किनकि खाजा भन्दा पनि अलिकति उसलाई खान मन लाग्छ त्यस्तो खानिदिनु पऱ्यो नि त मैले नि होइन। गाह्रो भएको बेला त मैले साथ दिनु भनेको त राम्रो बेला त यसै राम्रो भइहाल्छ नि। सो गाइज अनि मैले चाहिँ अनि खरबुजा पनि काटिसकेको छु है। टक्कै टक्क थोत्रै टक्क पिस गरेर चाहिँ मसिनो मसिनो पिस गरेर चाहिँ होइन बुढीको लागि चाहिँ अलिकति हेल्थको लागि चाहिँ होइन त्यति गरिदिनु पऱ्यो नि त बुढीको लागि। यति ल्याउँदैछु यसरी बुढीको लागि चाहिँ यो पनि रेडी भइसकेको छ। भाउजू साउ खाने हजुर सुन्तला ल नानी ए ल ल ल उठ खाऊ ल
आयो
ल ल खाऊ त उठा न फेरि उठा भनेपछि
आयो
ल सबै
के
लगाए है त्यही हो। ल म नि एउटा त मन चाख्न पऱ्यो नि त भान्से।
म खाने हो
फेरि स्याउ खाने आऊ
आया पेट दुख्यो मम्मी।
के भन्नु ल ल ल ल छिट ल बिस्तारै खाऊ ल। हुन्छ ल ल यस्तै हो ल। हेर्दै गर्नु खै हटो खुट्टा हेर्दै गर्नु होला है। अब चाहिँ मैले भिडियोहरू एडिट गर्न पर्ने हुन्छ, भिडियो एडिट छैन गाइज। आज हाल्ने भिडियो यही हो है। के गर्ने मेरो डेली अपलोड हुन्छ, त्यही भएर आजै भोलिको भोलि हुन्छ मेरो। त्यही भएर अलिकति रस रस भइरहेको छ, भिडियो स्टक छैन नि त गाइज नि। ल हेर्दै गर्नु होला है। अब अहिले एकछिनै भेट्छु। सो गाइज अनि अब चाहिँ यहाँ टक्क अनि जस खाजाको लागि चाहिँ नानीको
खाजाको लागि, तर खान्छु खाँदिनँ थाहा छैन होइन।
होइन होइन अब हाम्रो लागि भन्दा पनि स्पेसली जस नानीको लागि चाहिँ यो ए मम्मीको लागि हो।
खाइन्छ खाइनु ल, मम्मीको लागि स्पेसली यो, किनकि यो मम्मीले खानु मिल्ने, अरूले खानु अरूले खाए पनि भयो, तर मम्मीले खानु मिल्छ नि स्पेसली पापाको भएर, त्यही भएर।
ए ल गाइज यस्तो यहाँ भइरहेको छ यहाँ।
र अनि अरू त सबैले खानु भइहाल्छ।
अनि टक्क नानी पनि अहिले बल्ल उठेर आएको छ। अनि उठेर हामीले भर्खरै उठेर एउटा टिकटक बनाएर चाहिँ अनि मारेको थियो नि त, अनि मैले जबरजस्ती बनाएर चाहिँ ल्याइसकेको छु पोलिक फ्रेममा चाहिँ।
ओ बाबा,
टक्क मेरो बुढीले खाऊ
अब योमा बल्ल उहाँलाई पुग्यो भनेपछि बल्ल चिनी हाल्नु पऱ्यो।
खाऊ खाऊ मिठो छ मिठो छ
चिनी हालिदिनु खाऊँ भयो खरबुजामा टोपेर
हुन्छ
त्यो चिनी हालेर टाँसी लाग्यो
मलाई पनि दिन्छ।
मलाई लागेको
राख्नु यो उनको लागि चाहिँ भाउजूले यहाँ के भन्छ यसलाई लिटो होइन ए हर्लिक्स त नि कुरो एउटै त हो नि, जे जस्तो हो होइन।
लिटो
तै थाहा छ त नि मलाई ल। अनि टक्क यहाँ अब बिचरा खाँदैछ मेरो बुढीले। अनि अब के छ बुढी, अब भोलि घुम्न जाने जान्छ नि त्यसो सानो?
सक्छु कि सक्दिनँ म, सक्छु कि सक्दिनँ भयो यति यो अवस्था हेरेर
यो अवस्थाले जान्नु भनेपछि
सही थाहै छैन।
मलाई भने के गर्ने ल। सो अब यो के होइन फेरि अब यस्तो गाह्रो भयो भने जान भन्नु त फेरि घर छोडेर होइन, किनकि फेरि मलाई एकदमै गाह्रो हुन्छ। हुन त बुढी केयर गर्न नसक्ने होइन, सक्छु सक्नु त, तर तै नि अब आफ्नो घर भए जस्तो होइन। अन्त अब अहिले जाँदाखेरि होइन मेसो पर्दैन नि त, गाह्रो हुन्छ मलाई थाहा छ मेरो बुढीलाई। त जस्तो भयो भने आज भन्दा सुतेर गयो मेरो बुढी,
फेरि
सुतेर गयो मेरो बुढी भने यहीँ दिन आज तिम्रो
कहाँ हो त्यो भन न, सुतेर गयो मेरो बुढी हो त।
मेरो बुढी दिन आज सुतेर गयो क्या।
त्यहाँ सुन्नु, फेरि यता ब्याक गरेर सुन्नु।
म त्यो भन्दा नि अनि अब हामी अब जान्छौँ कि जान्दैनौँ भन्ने कुराहरू तपाईँलाई अपडेट दिइरहन्छौँ होइन। भोलिको भ्लगमा पनि थाहा हुन्छ। अब यदि अब गइएछ भने भोलि बिहानै टिकटक आउँछ एउटा हाम्रो होइन। अनि हामी अब त्यही अनुसारले अब हाम्रो अपडेट दिइरहन्छौँ हजुरहरूलाई होइन। अब जे जस्तो भयो नि अब यसो सामानहरू त मिलाउनु पऱ्यो माथि गएर होइन। अब बाइकमा जानु भने त बाइकमा अब त्यति टाढा होइन, त्यहाँ अब त्यही माथि उसलाई एकदमै गाह्रो भइरहेछ नि त, बाइकमा जान पनि पोसिबल भएन। त्यही भएर हामी गाडीमै जान्छौँ, जे जस्तो भयो नि गाडीमै जान्छौँ होइन। गाडीमै भोलि अब यहाँबाट केही नभए ल बिहान 6-7 बजी हिँड्यो, 7 8 9 10 11 12 1 बजे त बुटवल मजाले पुगिन्छ। 1 बजे बुटवल पुगेपछि 1 2 3 4 5 4-5 घन्टा मस्त घुम्न पाइन्छ, खासै त्यस्तो प्रेसर हुन्न होइन। अनि त्यहाँबाट अब गर्मी, अब प्लिज यदि बुटवलबाट कसैले हेर्दै हुनुहुन्छ भने प्लिज गर्मी छ कि जाडो छ भनिदिनु होला। त्यहाँदेखि गर्मी होला यहाँ त यस्तो गर्मी छ, त्यहाँ चाहिँ गर्मी नहुने कुरै भएन है। अनि अब त्यही नै हो। अब भाउजूलाई के कस्तो हुन्छ होइन, अब तपाईँहरूलाई अब थाहा नै भइहाल्छ। हजुर
रोटी खाएगा?
ल्याउनु न खाम।
खाएगा?
अनि त्यहाँबाट अब भाउजूले के कस्तो हुन्छ तपाईँहरूलाई म अपडेट सबै कुराहरू दिइरहन्छु होइन। अब हामी घुम्न जाने कि नजाने भन्ने कुराहरू हामी त्यहाँदेखि बेलुका लाइभ आउँछौँ, बेलुका लाइभ आएपछि थाहा हुन्छ अब घुम्न जाने फिक्स हो कि होइन यताउति भन्ने कुराहरू। जे होस् त्यही हो अब होइन। अब होप मेरो बुढी सन्चो होस् अनि हजुरहरूसँगै घुम्न पाऊँ। अब धेरैजनाले हुन्छ नि एक्सपेक्ट गर्नुभएको छ नि त, अब भोलि अब हामी उता आउँछौँ अनि सबैजना मिलेर घुम्नुपर्छ, बुटवलमा रमाइलो गर्नुपर्छ, रैला गर्नुपर्छ भन्ने तरिकाले उ गरिरहनु भएको छ। ठिक छ, हामी अब मिलेसम्म हामी आउँछौँ होइन सानो भएन बुढी हो नि है। ल तिमी के भन्नु त हाम्रो भ्युवर्सहरू। ल
आजको भिडियोमा म कराएको रोएको मात्रै छ होला गाइजहरू, साथीहरू। यतिखेर म बिरामी नभएको भए यतिखेर हामी बुटवल हुन्थ्यौँ होला।
बुटवल यतिखेर हामी जमाना हुन्थ्यौँ नि,
लास्टै दुखिन्छ मलाई, अहिलेसम्म दुखिरह, किनभने मैले औषधि खाएन योपालि, त्यही भएर एकदमै गाह्रो भएको। म खाँदिनँ भनेर नखाएको।
अलिकति केही कम फिल भइरहेछ कि के नै
अघिको भन्दा त अहिले लास्टै धेरै कम भएको छ।
हो,
म त नचुकिया भन्छ।
जे कम भइरहेछ होइन। अब यस्तै कम हुँदै गयो भने हामी जान सकिन्छ, हामीलाई त्यो जानको लागि हामीलाई रोक्दैन होइन त कसैले नि भन त।
त्यो मैले रोक्ने होइन, मेरो पेटले हो।
होइन भन्न खोजेको ल अब यस्तो कम हुँदै गयो भने त टाइम लाग्दैन नि त होइन सन्चो हुनलाई नि। अनि अब त्यही नै छ। अब हामी चाहिँ तपाईँहरूसँग भेट्नलाई, तपाईँहरू सामु आउनलाई अनि हाम्रो उत्तम सबिनाको फ्यामिली, टिकटकको फ्यामिली, युट्युबको फ्यामिलीसँग भेट्नको लागि हामी एकदम आतुर पनि छौँ, एकदम over too much too much too much excited पनि छौँ होइन। मेरो सानो नि छ त मेरो बुढी नि त नि अब हल्का बिरामी भएर मात्र गाह्रो गाह्रो भएको होइन सानो। अनि त्यहाँबाट लगाइ त्यही नै हो। अब भनिहाल्यौँ हामी जाने भनेको बुटवल, लुम्बिनी, अनि त्यहाँबाट चितवन, अनि त्यहाँबाट काठमाडौँ, ब्याक टु गोर्खा, अनि फेरि ब्याक टु पोखरा। मलाई दिदीले Pancake म एउटा मात्र खान्छु ल दिदी, अर्को खान्न खान्छौ?
Back to pancake. खान्छ।
ए ल बुढीले खाने। ल यति भन्दै अनि अब मेरो आजको भ्लग चाहिँ यति मैले इन्ड गर्न पर्ने हुन्छ गाइज है। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज गाइज सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। यदि पुरानो हुनुहुन्छ भने साइडको बेल आइकन थिचेर चाहिँ एउटा छोटो मिठो कमेन्ट छोड्न चाहिँ नभुल्नु होला, के कस्तो लाग्छ तपाईँहरूलाई हाम्रो भिडियो होइन। So thanks for watching this video. तपाईँहरूलाई हाम्रो आजको भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नु होला भन्दै बिदा हुन चाहन्छु। मस्त धन्यवाद। ए सरी, यदि तपाईँहरू कहाँदेखि हेर्दै पनि हुनुहुन्छ प्लिज गाइज है, हजुरहरूले लास्टसम्म हेर्नु होला हाम्रो भिडियो। मैले सुरुमै भने चाहिँ के के को लास्टसम्म भन्ने है। प्लिज हजुरहरूले अब कहाँदेखि हेर्दै हुनुहुन्छ होइन, हामीलाई कमेन्ट गर्न चाहिँ यो पालिको कमेन्टमा चाहिँ सबैले कमेन्ट गर्नु होला है। जतिले हेर्दै हुनुहुन्छ सबैले कमेन्ट गर्नु होला कहाँदेखि हेर्दै हुनुहुन्छ। यदि हाम्रो ठाउँमा हाम्रो अब नजिक नजिक रहेछ भने हामी अवश्य भेट्नेछौँ होइन, होइन बुढी? ल अब चाहिँ साँच्चै नै बाई बाई।